मात्रै होइन, फकिङ बोर हो। बाटोमा घर आउँछु त उता गाडी आयो, यता बाइक आयो, हल्ला भएको भयो साह्रै ल्याङ दिनबी सानी सानी सानी। हेलो एन्ड नमस्ते, म Anish Paudel, welcome back to my YouTube channel. तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। म चाहिँ अहिले घाम खाँदै लखर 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 साउकुना गाउँतर्फ हिँडिरहेको छु होइन। यो चाहिँ पुरा हाम्रो रूपताल तालबेसी फाँट र यो साउकुना गाउँ र गाउँ भन्दा चाहिँ गाउँ र यो बाँसघारी होइन। यहाँ साउकुनामा चाहिँ डोजरले खन्दैछ। किन खन्दैछ भन्दा बाटो बनाएर टक्क लाएर साउकुनाको फाँट जुन पुर्यो थियो योभन्दा अघिल्लो वर्षको बाढीमा, यो वर्ष खेती रोप्न त मिलेन, खेत त समाउनु पऱ्यो, बनाउनु पऱ्यो। अब जस्तै भयो पुरै खेतहरू र यतापट्टिको पुरै खेतहरू समाउने, ठुल्ठुलो गरा बनाउने अनि समाउने डोजरले। ऊ माथिबाट आउँदैछ, म माथि जान्छु अरे हिँड्दै। अब पुरा हाम्रो पौडेल दाजु आउँदै हुनुहुन्छ, घाम खाँदै हो। म चाहिँ पुरा टक्का लाएर घाम खानु पर्यो जाडो भयो। यो हो साउकुना गाउँ, देख्न सक्नुहुन्छ। एउटा खासै के देखेको छैन। यो हो साउकुना फाँट, यो चाहिँ यतिर साउकुना फाँट, यो पुरा जङ्गल। आम्मा, उता माथि बाटो रिङ रोड बाटो, मेन रोड बाटो होइन। आम्मा, वरिपरि देख्न सक्नुहुन्छ।
कस्तो कुराहरू गर्ने, कसरी छोन?
हुँदैन के ल ल तपाईँले भने लान्छु बाटो छोड्न भने
त्यो वा टुँडा गएपछि त्यो छोइ छोन, अनि त्यहाँबाट यता फर्किन्छ नि त।
त्यहाँ त ठुलो कहाँ पो छ, मेरो कहाँ छ त नि यता।
अनि तेरा यहाँ घर जानु पऱ्यो, तेरा सुन त घरमा जानु पऱ्यो।
मैले भने
मेरा त ल छैन।
मेरा।
फाइनल्ली मलाई त भोक लाएर म त घरतिर फर्किएँ। अब त्यो बाटो चाहिँ अब साउकुनासम्म जान्छ अनि खेतहरू समाउने, सुलो सुलो बनाउने, बाढी पहिरो आएर नपुरोस् बर्खामा र खेतहरू चाहिँ नपुरोस् भनेर खास डोजर ल्याएर त्यो माइला सबैको जग्गाबाट यसो लगेको, लगेर समाउन लगाएका। त्यो अब 2-4 दिन लाग्छ साउकुनासम्म जाँदा। अनि खेत समाएर भ्याउँदा यस एकै हप्ताको काम छ भन्दैन, एक हप्तापछि चाहिँ अनि डोजर फर्किन्छ। ऊ त्यहाँ दुईवटा बुढी आमाहरूले पुरा माछा मारिरहेका छन्, देख्न सक्नुहुन्छ। र अब घरतिर जानु पऱ्यो, भोक पनि लाग्यो लास्टै। अत्तेरी उतातिर च्याउचौ खा भन्थ्यो, तर खानु मन लागेन। घर गएर अब के हुन्छ हेरौँ। यो अचेल खनेको चाहिँ ऊ गरान तल बाँसघारी अन्त माथि त्यो सेतो सेतो देख्नुभयो नि, सेतो सेतो अनि तलपट्टि यो खनेको। म घरै गएर भेट्छु। सो फाइनल्ली गाइज म घर पनि आइसकेँ। नरिवल खाना लगाएको, सुन्तला चिया पकाएर खान्छु अनि चाउचाउ पकाउँछु कि करेन्ट ल्याउँछु कि भने पकाएरै खान्छु। भाइहरू उता बल खेल्न गयो जस्तो खान। अनि एकछिनपछि फेरि भात पकाउने समय भइहाल्छ। अब सुन्तला खान्छु। वा तिमीलाई सम्झेर सम्झेर म वेट सागुना डोजरले खान लाएको यति झ्याउला मलाई त बेरोजगार जसरी हेरे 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 नेपालीको बानी त्यही त हो। एकछिन हेऱ्यो घरे त निन्द्रा लाउला झ्याङ लास्ट बोर बोर मात्रै होइन, फकिङ बोर हो। अरू कुरै छोडिदिउँ न।
Oh my god, hell of this. सुन्तला यम्मी छ। अब सो फाइनल्ली गाइज म अब साउकुनातिर घर आएर एकछिन कामसाम गरेँ। खाजामा चाहिँ च्याउचाउ र चाउचाउ र भात, चाउचाउ र भातको कम्बाइन कस्तो हुन्छ तपाईँहरूलाई थाहा होला। यसको कम्बो सेट एकदम स्पेसल, न मोमो न चाउमिन कसैले बिट गर्न सक्दैन चाउचाउ र भातको कम्बाइनलाई। र अब चिया खान्छु अनि आफ्नो कामसाम छ, टक्क लगाएर कामहरू गर्नु पऱ्यो, दबाईहरू उठाउनु पऱ्यो। एकछिनमा उठाएन भने फेरि शीतहरू पर्छ। अनि यसो बडाल बुडुल यसो हल्का हल्का काम छ। टक्क लगाएर च्याउचाउ र भात खान लगाएको पुरा यसको कम्बाइन कस्तो हुन्छ थाहा होला नि तपाईँहरूलाई। खाइहाल्नुपर्छ, फेरि धुलो पर्छ। फाइनल्ली गाइज साउकुना गएर आएर नि म नुहाएँ अनि टक्क लाएर चिटिक्क परेर म यस्तो जाडो मौसममा धरी मजाले नुहाएँ चिसो पानीले। त्यही माथि पुरा हेर्दै हेर्दा अहिले त पुरा पानी पर्ला जस्तो पो भयो, घाम झुल्कियो होइन। अगाडिको दृश्य यस्तो छ, फेरि देख्न सक्नुहुन्छ। बाइकहरू हिँडिरहेको छ अगाडि। घाम झुल्कियो, यस्तो पानी पर्ला जस्तो पो छ आजको दिन। ओहो पुरा हेर्दै हेर्दै भर्खरै यस्तो भयो यार मौसम त के भएको यस्तो। ऊ हाँस खेलेको टक्क लगाएर हो, हाँस चाहिँ एकदम हाँस खेलेको छ होइन। अनि म टक्क लाएर अब नुहाएँ, चिसो पानी आएको छु छु गर्दै अब दबाई उठाउनु पर्यो। उता बस आइरहेको छ, ट्याक्सी पुरा स्पिडमा, ओए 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 भाइ आयो होला भाइहरू। अब दबाई उठाउँछु अनि टक्क लाएर चिया खानु पर्यो। आस आस तुहे पानी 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 दिन भी सानी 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 आज अन the beach मेरे फोटोमा रेखी आज तुहे पानी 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 आज तुहे पानी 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 पानी। दबाई उठाउन त लाखो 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 लाखो। बाटोमा घर आउँछु त उता गाडी आयो, यता बाइक आयो, हल्ला भएको भए साह्रै ल्याङ झ्याउ हुने क्या। ऊ बस र बाइक आएको है, जाउँ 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 हल्ला भएको भए उठाएर यसलाई टक्कलाई छोप्नुपर्छ। अनि एक हप्तापछि सुकिसकेपछि यसलाई दबाई चाहिँ ट्याक्कलाई कुट्ने हो, अनि धुलो दबाई खाने। टक्क लाएर यस्तो तरिकाले जाडो भएर नुहाएर चिटिक्क भएर कपडा धुनै बाँकी छ, कपडा अलिअलि सुकेको छैन अझै। ओहो। र अब भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आजलाई भिडियो यति एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल, बस्कर आयो।